तपाईँलाई दिएको छु है। अब यो बिचमा गएर सरकारले जब नोटिफिकेसन निकालिसकेपछि है, 15 तारिक लास्ट डेट हो। आज आउनेको कारण हामीले भनेको थियो होइन, हामी 15 हजुर, सोमबार आएर हामी तपाईँसँग उयस गर्छौँ होइन।
सोमबार गर्छु।
तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि सरकारले जब नोटिफिकेसन निकालिसकेपछि हामी निर्धुक बस्नुपर्छ, ढुक्कै बस्नुपर्छ, सरकारको मान सम्मान हामीले गर्नुपर्छ। एउटा कुरो चाहिँ के हो भन्दाखेरि सरकारभन्दा ठुलो कोही पनि छैन होइन। अब सरकारले जब 20% नोटिफिकेसन गरिसकेपछि अहिले पहाडभरिमा एक प्रकारको एउटा खुसी भइरहेको छ। म्याक्सिमम बगानहरूमा हेर्छु हामी होइन, म्याक्सिमम बगानहरूमा हेर्छु हामी, धेरै मान्छेहरू खुसी छ, 20% बोनस दिइरहेको छ होइन। अब यसमा म्याक्सिमम भइसकेको छ है प्लेन्स पहाडमा। यसमा एउटा पहिलो नम्बर त म के भन्छु भने सरकारको जुन यो फैसलालाई है, सरकारको जुन यो उसलाई चाहिँ हामीहरू एक नम्बर हामी सम्मान गर्छौँ। किन भन्दाखेरि यसमा अब पहिला नै हाम्रो अध्यक्ष अनित थापाज्यू जिटिए चेयरम्यानले पहिला नै भनिसकेको थियो कि पहाडभरिमा 20% बोनस हुन्छ, यो बाजी 100% 20% हुन्छ भनेर। उहाँ यसको लागि अलरेडी सरकारलाई सीएम म्याडमलाई भेट्नुको लागि अलरेडी कलकत्ता गएर पनि उहाँले त्यो कुरोलाई पहिल्यै क्लियर गरिसकेको थियो, यो बाजी चाहिँ 20% बोनस पहाडमा हुनुपर्छ भनेर। जब सरकारले नोटिफिकेसन निकालिसकेपछि हामी त्यसको सम्मान।